रहमतुल्लाहि वबरकातुहू। स्वागत छ दोस्तो मेरो YouTube channel S and S education में। आज म लिएर आएको छु पार्ट 3 अभ्यास 3.3 कक्षा 8 को लागि। यो क्वेसन यो भिडियोदेखि अझै एउटा भिडियो म बनाएको छु अगाडि, म त्यो पार्ट 1 थियो, त्यो पार्ट 1 हेरेको छैन भने साथीहरू त्यो गएर हेर, म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिइहाल्छु म। यो पार्ट 2 छ साथीहरू, यो पार्ट 2मा क्वेसन नम्बर 2 आउँछ। यसमा चाहिँ के सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा चाहिँ लेख्नुहोस् भनेर भन्दैछ साथीहरू। ल स्टार्ट गरौँ साथीहरू। चाहिँ यो के भन्दैछ किन 4.3 इन्टु यो चाहिँ एक ठाउँमा राख 2 हैन इन्टु 2 यो ब्राकेटमा राख, अनि यो पावर चाहिँ एउटा ठाउँमा राख। के छ 8 इन्टु न 10 टु the power 8 अनि 10 गुणा 10 टु the power 6 यो भयो। अब चाहिँ यो चाहिँ मोबाइल या क्याल्सी युज गरेर चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू। के छ 4.3 इन्टु अनि 2 गर्न सक्नुहुन्छ हैन। यो मोबाइल इस्तेमाल गरेर एन्सर कति आयो त 8.6 इन्टु आधार। यो अब चाहिँ एकचोटि के गर, घाताङ्कको नियम, x को पावर m छ भने गुणाको रूपमा x को पावर n छ भने के हुन्छ, पावर आधार आधार सेम छ भने एउटा आधार लिने अनि पावरमा के हुन्छ प्लस आउँछ। एकचोटि बुझिराख, यो चाहिँ नियम चाहिँ यहाँ लाग्छ। अब चाहिँ आधार आधार सेम छ भने आधार छ भने 8 8 भने प्लस अनि 6 छ भने अब के हुन्छ 8.6 इन्टु 10 टु the पावरमा चाहिँ के हुन्छ जुटिन्छ, पावर के जुटिन्छ। यो हाम्रो एन्सर भयो साथीहरू। यो त भयो। अनि यो चाहिँ भिडियोलाई पज गर अनि ख नम्बर बनाऊ। ख नम्बर बनाएर फेरि तपाईँ यो चाहिँ अनि हेर, मिलाएर हेर कि बनाएको कुरा सही छ कि छैन भनेर भन्छ। भिडियोलाई पज गर साथीहरू एकचोटि हैन, अब बनाऊ यो हिसाब बनाएर अनि फेरि मिलाऊ साथीहरू। ल स्टार्ट गरौँ, म बनाइदिन्छु। हैन 6.0 इन्टु 1.5 यो ब्राकेटमा आयो अनि गुणा 10 को पावर 3 गुणा 10 को पावर माइनस 2 छ भने अब के गर, यसलाई चाहिँ फेरि गुणा गर मोबाइलबाट या आफूले गर्न सक्छ भने मजाले गरिहाल। 6.0 इन्टु 1.5 यसलाई गुणा गरेपछि अनि के हुन्छ 9 9 आयो। अनि फेरि घाताङ्कको नियम के हुन्छ, 10 को आधार आधार सेम छ भने एउटा लिने अनि 3 गुणाको रूपमा छ भने प्लस हान अनि यो माइनस 2 छ भने माइनस 2 चाहिँ लेख। अब के आयो 9 into 10 to the power के हुन्छ 3 अनि प्लस माइनस माइनस अनि 2 आयो हैन, माइनस 2 आयो। अब फेरि अझ के गर्नु एक step 9 into 10 to the power चाहिँ के हुन्छ 3 मा 2 घट्यो भने के हुन्छ हाम्रो 1 बाँकी रह्यो। के छ 1 बाँकी रह्यो, 10 टु the power चाहिँ के भयो 1 बाँकी रह्यो। यो हाम्रो एन्सर भयो। चाहिँ मिलाएर हेर अनि मिलाएपछि अनि फेरि सही छ कि छैन भने कमेन्ट्स जरुर पक्कै गर्नुहोला। अगर बुझियो मेरो बनाएको तरिका अगर बुझ्न सक्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर, साथीसँग फरवर्ड पनि सेयर पनि गर। अनि अझै म क नम्बर, यो त क र ख भयो, अब ख नम्बरमा के छ एकचोटि हेर। क र ख भयो, अब ग नम्बरमा के छ, ग नम्बरमा हेर। अब चाहिँ ग नम्बर चाहिँ बनाऊ। अब चाहिँ 1.5 इन्टु 8.0लाई चाहिँ यो एउटा ठाउँमा राख अनि गुणा पावर 10 पावर माइनस 2 अनि गुणा 10 को पावर माइनस 1 यो ठाउँमा राख। अब यसलाई चाहिँ क्याल्सी युज गर, कति 1.5 इन्टु 8लाई गुणा गर्यो भने कति आउँछ 12 इन्टु, अब यो फेरि घाताङ्कको नियम, आधार सेम छ भने पावरमा के हुन्छ, पावर के हुन्छ जुट्छ। अब जुट्यो भने फेरि यहाँ माइनस 1 लेख हैन, यो माइनस सबैको साइन हो अनि यो प्लस चाहिँ के हो फर्मुलाको हो। हामी 12 भयो, 12 गुणा 10 टु पावर हामी माइनस 2 अनि प्लस माइनस माइनस 1। अब आयो कति आयो हाम्रो, अब कति आयो फेरि 12 गुणा 10 to the power minus minus माइनसै हुन्छ अनि यो सङ्ख्या जुटेर 3 3 भइहाल्छ। अब यति भयो। यसमा चाहिँ एक्स्ट्रा एउटा काम के गर्नुपर्छ साथीहरू, ए बुझिहाल। यसमा एक्स्ट्रा के काम गर्छ देख, यहाँ कतिवटा 12वटा दुईवटा छ अनि यो 1.2 गर्यो भने 1.1 पछि पोइन्ट हाल्यो भने गुणा पोइन्टको सट्टामा 1 राख अनि पोइन्ट पछि कतिवटा अङ्क छ, एउटा छ भने एउटा 0 दिऊ अनि त्यो गुणा 10 को पावर कति माइनस 3 चाहिँ राख। अब यस्तो गरेपछि अनि यो 10 को पावर केही छैन भने 1 छ साथीहरू। अब 1.2 छँदैछ, यो भयो 1.2 हो हाम्रो। अब चाहिँ यो आधार आधार सेम छ भने के गर्नुपर्छ घाताङ्कको नियम, अब 1 प्लस अब यो माइनस 3 हाम्रो छ यो। अब फेरि के गर 1.2 1 पोइन्ट अनि चाहिँ एकचोटि लेख 1.2 इन्टु 10 टु the power के छ 1 अनि प्लस माइनस माइनस छ। अब यो 3 आयो। अब आएपछि फेरि हाम्रो फाइनल एन्सर के आउँछ 1.2 के हुन्छ 1.2 10 टु the power अनि के कति आउँछ 10 टु the power -2 चाहिँ आउँदो रहेछ एन्सर साथीहरू। यो राम्रोसँग बुझ, राम्रोसँग बुझेपछि यहाँसम्म पनि एन्सर राख्न सक्नुहुन्छ साथीहरू, यहाँसम्म राख्न सक्नुहुन्छ। तर यो एन्सर यति राखियो भने हाम्रो चाहिँ एकदम पर्फेक्ट एन्सर आउँछ। यति गरियो भने हाम्रो एन्सर एकदम पर्फेक्ट एन्सर आउँछ साथीहरू। यो बुझिराख, अनि बुझ्यो भने च्यानललाई फेरि रिक्वेस्ट गर्छु म सब्सक्राइब गर्नुहोला हैन। र सब्सक्राइब गरेपछि कमेन्ट्स त पक्कै गर्नुहोला कि कस्तो लाग्यो साथीभाइ बहिनीहरू, तपाईँहरूलाई चाहिँ यो कस्तो लाग्यो। अब फेरि उस्तै हाम्रो यो कति घ नम्बर छ, घ नम्बरमा के छ एकचोटि हेर, 5 हैन 0.23 इन्टु अनि यो लेख 3.0 चाहिँ यो ब्राकेटमा राख, अनि यो र यो एक ठाउँमा राख, 10 को पावर 11 गुणा 10 को पावर -10 10 छ। अब आयो, अब यसलाई चाहिँ के गर फेरि क्याल्सी गर या त रफ लेखेर कपीमा गर्न सक्नुहुन्छ। 0 5.23 इन्टु 3 कति आयो त, कति आयो 15 आयो, 0.69 आयो इन्टु 10 टु the power. अब यो घाताङ्कको नियम गुणाको रूपमा छ भने पावर जुट्छ, आधार सेम छ भने 11 प्लस कति आउँछ हाम्रो -10 छ गर। अब फेरि 15.69 इन्टु 10 टु the power के हुन्छ 11, यहाँ प्लस माइनस माइनस आउँछ अनि 10। अब हाम्रो एन्सर कति आउँछ 15 हैन 0.69 इन्टु 10 टु the power कति आउँछ 1 आउँछ, 1 त आयो। अब फेरि यसलाई चाहिँ अझै एक पोइन्ट चाहिँ उछालो, पोइन्ट यता ल्याउनको लागि चाहिँ के हुन्छ पावरमा के हुन्छ जुट्छ हैन, बुझ पावरमा जुट्छ। त के लेख 1 पोइन्ट हैन 569 इन्टु पोइन्टको ठाउँमा 1 आयो, कति पोइन्ट चाहिँ उछालेको छौँ एउटा अङ्क छ त एउटा लेख, अनि गुणा 10 टु the power कति छ 1 छ, यहाँ केही पावर छैन भने 1 छ। अब 1.569 इन्टु आधार आधार सेम छ भने एउटा आधार लिने, अनि पावरमा के हुन्छ गुणामा छ भने पावरमा जुटिन्छ, 1 1 मिलेर के हुन्छ 1 प्लस 1 गरेर कति हुन्छ 1.569 इन्टु 10 टु the power कति हुन्छ 2। यो हाम्रो एन्सर भयो साथीभाइ बहिनीहरू, यो एन्सर भयो हैन। अब यो भयो। अब ल ठिक छ, अङ्क नम्बरमा चाहिँ के छ एकचोटि हेरिहाल साथीहरू, के 1.20 डिभाइड बाई 3.0 छ। अब आधार आधार सेम छ भने पावरमा के हुन्छ माइनस हुन्छ, भागको रूपमा रह्यो भने -8। अब के हुन्छ अब माइनस पोइन्ट -3 छ, -8 हो, माइनस फर्मुलाको हो, कसरी भयो किन माइनस ठिक छ, यो भागको रूपमा एक्सको पावर एम डिभाइडेड बाई एक्सको पावर एन छ भने के लेख्न सक्छौँ एक्सको पावर हैन एम माइनस एन हुन्छ। अब चाहिँ एकचोटि बुझिहाल, यहाँ माइनस एम छ भने यहाँ माइनस एन छ भने त यहाँ माइनस लाग्छ, अरू एनमा चाहिँ के हुन्छ एनमा चाहिँ पनि माइनस लाग्छ, माइनस लाग्छ हैन। माइनस लागेपछि यो चाहिँ घाताङ्कको नियम चाहिँ लगाउने, तर यहाँ चाहिँ छ दुवैमा माइनस पावर छ त्यो माइनस लगाउने, अनि माइनस लगाएपछि त यो चाहिँ अप्लाई गर्ने यहाँ। अब चाहिँ एकचोटि बुझिहाल कि यहाँ 1 पोइन्ट यहाँ पनि क्याल्सी गर 1.2 अनि छ डिभाइड के छ तल 3 छ हैन, तल 3 छ भने के हुन्छ 0.4 इन्टु 10 टु the power के हुन्छ एकचोटि हेर -8 छ अनि माइनस माइनस के हुन्छ प्लस हुन्छ 3 आउँछ हाम्रो। अब एन्सर कति आउँछ 0.4 इन्टु 10 टु the पावरमा के हुन्छ -8मा प्लस 3 हुन्छ त माइनस कति 5 एन्सर चाहिँ आउँछ साथीहरू भाइ बहिनीहरू। एकचोटि बुझ, यसमा चाहिँ यो च्याप्टरमा घाताङ्कको धेरै महत्त्वपूर्ण रोल छ साथीहरू हैन, राम्रोसँग बुझ, यो आउँदैन भने लेखिहाल राम्रोसँग, लेखेपछि अनि प्र्याक्टिस गर, प्र्याक्टिस गरेपछि मात्र आउँछ साथीभाइ बहिनीहरू। यो एकचोटि हेर। अब नम्बर चमा चाहिँ के छ त्यो देख, 7.8 डिभाइडेड बाई 1.3। अब गुणा यो फेरि आधार आधार सेम छ, डिभाइडको रूपमा छ भने एउटा आधार लेखेपछि माथिको पावर अनि चाहिँ हाम्रो के हुन्छ भागको रूपमा रह्यो त के माइनस गर्नुपर्छ पावरमा। अब फेरि तलको पावर के छ -13 छ, यो लेखिहाल्यो। अब फेरि यसलाई चाहिँ क्याल्सी युज गर या फेरि आफ्नो म्यानुअली रफ लेखेर गर्न सक्नुहुन्छ। 7.8 डिभाइडेड बाई 1.3 छ, कति एन्सर आयो 6 आयो। अनि 6 आएपछि अनि यहाँ पावरमा 10 टु the power के हुन्छ -11 अनि प्लस माइनस प्लस अनि 13 आयो। अब फेरि 6 इन्टु 10 टु the power अनि माइनस 12मा प्लस 13 हुन्छ भने कति हुन्छ? ओन्ली 1 बस्छ। हाम्रो यो एन्सर कति भयो त? 6 इन्टु 10 टु the power 1। यति हाम्रो 6 नम्बरको एन्सर भयो साथीभाइ बहिनीहरू। अब फेरि यो 6 नम्बरमा हेर, 6 नम्बरमा के छ? 8.4 डिभाइड बाई 1.2। अब यो फेरि हाम्रो डिभाइडको रूपमा छ, घाताङ्कको नियम इस्तेमाल हुन्छ। आधार आधार सेम छ भने एउटा आधार लिने, पावरमा के हुन्छ? माइनस गर्ने, माइनस चाहिँ गर्ने, यो पावर चाहिँ लेख। अनि फेरि 8.4लाई चाहिँ यहाँ पे हेर, म गर्दैछु, कति छ? 8.4 डिभाइड बाई के छ? 1.2। त कति छ बच्यो? 7 बच्यो। 7 इन्टु 10 टु the power के छ? माइनस 4 प्लस माइनस अनि माइनस माइनस प्लस आउँछ, 3 भयो। अब के हेर, 7 इन्टु 10 टु the power हैन, 10 टु the पावरमा चाहिँ के हुन्छ एकचोटि बुझिराख। अनि चाहिँ माइनस माइनस 4मा प्लस 3 हुन्छ भने माइनस चाहिँ 1 एन्सर आउँछ। अनि 6 नम्बरको एन्सर कति भयो एकचोटि हेर त, यति नै एन्सर आउँछ। यो हाम्रो एन्सर भयो साथीभाइ बहिनीहरू, एकचोटि हेर। अब ज नम्बरमा के छ? ज नम्बरको तपाईहरू चाहिँ एकचोटि फेरि भिडियोलाई रोकेर अनि तपाईँ बनाउनुहोस्, कपीमा बनाएर प्र्याक्टिस गर्ने, बनाएर अनि फेरि हाम्रो भिडियोलाई चाहिँ ओपन गर अनि खोल, खोलेपछि अनि त्यो मिलाऊ त स्टेप बाई स्टेप, के मिल्छ कि मिल्दैन, के एन्सर मिल्छ कि मिल्दैन, मिलाएर चाहिँ हेर। ल अब फेरि म बनाउँछु, के छ? 5.6 डिभाइडेड बाई 1.4। अब फेरि यहाँ आधार मतलब गुणाको रूपमा छ भने आधार मिल्यो भने पावर के हुन्छ? भागको रूपमा रह्यो भने पावर के हुन्छ? माइनस हुन्छ। अब माइनस 18 अनि माइनस हाम्रो फर्मुलाको अनि माइनस 8 चाहिँ के छ हाम्रो यो पावर छ। अब यसलाई फेरि 5 डिभाइडेड बाई 5 पोइन्ट रेख, के छ? 5.6 डिभाइड के छ? 1.4। कति एन्सर आयो? 4। 4 इन्टु 10 टु the पावरमा के छ? माइनस 18 अनि प्लस माइनस माइनस प्लस अनि सङ्ख्या चाहिँ आउँछ यो। अब फेरि 4 इन्टु 10 टु the पावरमा के हुन्छ? 18 माइनसमा 8 घट्यो भने कति हुन्छ? माइनस चाहिँ 10 आउँछ। यो चाहिँ हाम्रो ज नम्बरको नै कि ज नम्बरको एन्सर भयो साथीभाइ बहिनीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। अब फेरि झ नम्बरमा एकचोटि हेर, 8.1 डिभाइडेड बाई 9.0 छ भने अब फेरि यो हाम्रो भागको रूपमा छ भने आधार एउटा छ अनि 9 माइनस 8 हुन्छ। अब फेरि 8 कति छ हाम्रो यहाँ? 8.1 डिभाइडेड बाई 9 छ भने कति आयो हाम्रो? 0.9 इन्टु 10 टु the पावरमा के हुन्छ? 1 आउँछ। यति हाम्रो एन्सर भयो। झ नम्बरमा चाहिँ हाम्रो एन्सर भयो 0 पोइन्ट कति छ भने 0.9 into 10 to the power 1 भने आयो। यो भयो हाम्रो। अब यहाँ नम्बर फेरि हेर, 3.25 डिभाइडेड बाई 1.625 इन्टु फेरि हाम्रो आधार आधार सेम छ, भागको रूपमा छ, के गर्नुपर्छ? माइनस त्यो हाम्रो सङ्ख्या हो अनि फर्मुलामा के हुन्छ? माइनस गर्नुपर्छ अनि फेरि माइनस 15 छ हाम्रो, यो भयो। अब फेरि के गर, यसलाई चाहिँ डिभाइड गर, के छ? 3.25 डिभाइड के छ? 1.625 छ भने कति आयो हाम्रो? 2 आयो, 2 आयो। 2 आएपछि अनि के हुन्छ? 10 टु the power minus 10 अनि माइनस माइनस प्लस अनि 15 आयो। फेरि 2 गुणा 10, 10को पावर कति छ? 10मा 15 जुटिन्छ, माइनस 10मा 15 जुटिन्छ भने एन्सर कति आउँछ? 15 आयो। अब एन्सर हाम्रो कति भयो? अनि 2 इन्टु 10 टु the power चाहिँ के छ? पावर कहीँ कति हुन्छ हाम्रो? 5 हुन्छ। यो हाम्रो एन्सर भयो। कति नम्बरको? यहाँ नम्बरको। यहाँ नम्बरको एन्सर छ कि? पक्कै छ, एन्सर मिल्यो। अब फेरि म रिक्वेस्ट गर्न चाहन्छु साथी भाइ बहिनीहरू कि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल। यो त हाम्रो क्वेसन नम्बर 2 थियो साथीभाइ बहिनीहरू, यो 2 थियो। हाम्रो च्यानललाई त सब्सक्राइब गर। अनि फेरि पार्ट, यो पार्ट अनि कति थियो? पार्ट 2 थियो। अब पार्ट 3 म लिएर आउँछु फेरि, अनि त्यसमा चाहिँ हुन्छ क्वेसन नम्बर 3 हुन्छ। क्वेसन नम्बर 3 मा चाहिँ क्वेसन आउँछ, त्यसमा सरल गर भनेर भन्छ कि सरल गर्नुहोस्। क्वेसन नम्बर 3 मा के छ? सरल गर्नुहोस्। यो क्वेसन चाहिँ आउँछ अभ्यास कति 3.3 को, अनि आउँछ क्वेसन नम्बर 3। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल साथीभाइ बहिनीहरू। Thank you for watching.